त्यस्तो समय पनि थियो, एक थान व्यक्तिले एउटा भाषण बोलिदिएपछि त्यो भाषणमा स्वाद मानी मानिकन महिनौ बिताउने हामीहरू पनि हौँ। आजको यो ऐतिहासिक क्षणमा आजको समयले एउटा गम्भीर र ऐतिहासिक निर्णय पनि गर भनेर भन्दै गरेको अहिलेको अवस्था पनि हो। यसलाई फेरि दोहोऱ्याउन चाहन्छु, अहिलेको यो समयले यो कांग्रेसलाई एक थान भाषणको निम्ति होइन, गम्भीरतापूर्वक एउटा ऐतिहासिक निर्णय पनि गर भनेर भनिरहेको यो कुरा हामीहरूले बुझ्नुपर्दछ। एउटा जीवन्त पार्टीमा वैचारिक मतभेदहरू हुन्छ, एउटा जीवन्त पार्टीमा छलफल र बहसहरू हुन्छ, वाद प्रतिवादहरू हुन्छ। तर जब विवादहरू बिस्तारै बिस्तारै आक्रोशित झ्याङमा रूपान्तरित हुँदै जान्छ नि, त्यतिखेर त्यसलाई त्यो झ्याङ्गिएको विवादहरूले पार्टीको जीवनलाई पनि समाप्त गर्दै लैजान्छ, पार्टीको गतिशीलतालाई समाप्त पार्छ, पार्टीको त्यो सोच त्यसलाई शिथिल बनाउँदै लैजान्छ। त्यो शिथिल पार्टीले यो गम्भीर चुनौतीको बेलामा, जहाँनिर भौगोलिक यति ठुलो संवेदनशीलताहरू देखा पर्दै गरेको बेलामा शिथिल पार्टीले त्यसलाई उन्नत निष्कर्ष पनि दिन सक्दैन। त्यसकारण आज इतिहासले हामीहरूलाई सम्झाइराखेको पनि छ। आज इतिहासले हामीहरूलाई खबरदारी पनि गरिरहेको छ। इतिहासको खबरदारी भनेको सचेत गराएको हो। नेपाली कांग्रेसले इतिहासको त्यो खबरदारीलाई, त्यो पदचापलाई हामीहरूले महसुस गर्नुपर्दछ। त्यो खबरदारीलाई, त्यो चेतलाई, त्यो चेतना दिएकोलाई हामीहरूले महसुस गर्नुपर्दछ। त्यसकारण आज हामीहरूले यो नवीन परिस्थितिमा नवीन सङ्कल्प गर्न र त्यो सङ्कल्प र अभियानको रूपमा देशैभरि फैलाउन, मफसलमा रहेका हरेक हाम्रा संरचनामा पुर्याउनका निम्ति एउटा अठोट गर्न जरुरी छ, एउटा सङ्कल्प गर्न जरुरी छ। त्यो सङ्कल्पको सङ्घोष गर्ने दिन पनि आज हो। त्यसलाई हामीहरूले अब ढिलो गर्नुहुन्न, म त्यो पनि निवेदन गर्न चाहन्छु। वीपीले 50 वर्ष अघि भन्नुभएको थियो, राष्ट्रियताको रक्षा र प्रजातन्त्रको प्राप्ति एक आपसका पूरक हो भनेर वीपीले भन्नुभएको थियो। यो मेलमिलापको नीति थियो, नेपाली कांग्रेसले अपनाएको मेलमिलापको नीति थियो। आज नेपाली कांग्रेसको त्यो समाजवादी दर्शन र विचार सत्ता प्राप्तिको अङ्कगणितले किचिएर थिचिएर समाप्त भएको देख्ने तपाईँ हामी साँची पनि हौ, तपाईँ हामी साँची हौ। आजभन्दा 50 वर्ष अगाडि राष्ट्रियताको रक्षा र प्रजातन्त्र प्राप्तिलाई पूरक देखेर राष्ट्रिय मेलमिलाप अन्तर्गत पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि त्यो एकताको विपुल फुकेर समग्रमा मुलुकलाई बचाउनुपर्छ भन्ने विचार राख्ने त्यो विचारहरू त्यसपछिको दिनहरूमा सत्ता प्राप्ति गर्ने अङ्कगणितले जसरी थिचियो किचियो मिचियो, त्यसले हामीलाई पहिचान विहीन जस्तो पनि बनायो, गतिविहीन जस्तो पनि बनाएको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यहीँनिर यही बिन्दुबाट आज हामी सबैले आफूलाई प्रश्न गर्नु, यही बिन्दुमा उभिएर हामी सबैले ड्यासमा बस्ने श्रद्धेय पार्टी सभापतिजी लगायत हामी सबै, तपाईँहरू सबैले आफूले आफूलाई प्रश्न गर्नु, आज हाम्रो यो सङ्कल्पको अभियान, यो नवीन अभियान, नवीन परिस्थितिमा गरिएका नवीन सङ्कल्पहरू हिजोकै निरन्तरता हो या नवीन प्रस्थान र सङ्कल्पको मसाल बोक्ने निर्णय पनि हो? यो पनि आज हामीहरूले निर्णय गर्नुपर्ने हुन्छ, सङ्कल्प गर्नुपर्ने हुन्छ। हामीले यसलाई नवीन प्रस्थान बिन्दु बनाउन सकेनौँ आजको मितिलाई भने, र यसलाई हामीहरूले यो मसाला हामीले अगाडि बढाउन सकेनौँ भने त्यसले कुनै ठाउँ पनि पुर्याउँदैन। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, किनभने अहिलेको समय विवेक र तर्क हराएको समयको रूपमा पनि मैले यसलाई लिइरहेको छु। 44औं बीपी स्मृति दिवसको यो पूर्व सन्ध्यामा काठमाडौँभरि कहीँ कतै आयोजना गरेका धेरै त्यस्ता डबलीहरू हामीहरूले देख्यौँ। त्यहाँनिर व्यक्त भएका विचारहरू हामीहरूले कान भरिभरि सुन्यौँ। कति चित्त बुझ्यो कति बुझेन यो आफ्नो छुट्टै छलफल र बहसको विषय होला। तर कतिपय आदरणीयले बोलेको, कतिपय समकालीनले बोल्न नसकेको, आउने पुस्ताले पनि बोल्न मन नगरेको कुराहरू आफूले मानेकोले बोलिदिँदाखेरि अनि मलाई लाग्यो कि समय बिस्तारै तर्क र विवेक समयले भेटाउन सकिरहेको छैन, हराइराखेको छ। अनि मलाई लाग्यो जब विवेक हराउँछ त्यो बिस्तारै अहङ्कारमा परिवर्तित हुँदो रहेछ, जब तर्क हराउँछ त्यो तर्क बिस्तारै गालीमा रूपान्तरित हुँदो रहेछ। विवेक र तर्क हराएर अहङ्कार र गालीमा परिवर्तित भएको त्यो दिन भर्खरै मात्र हिजोको दिन आज मेरो मानस पटलमा आज पनि गुन्जिरहेको छ। यो मेरो पार्टीको यथार्थता हो आजको दिन, यो आजको यथार्थता हो। म त्यो यहाँनिर राख्न चाहन्छु। त्यस्तै अवस्था संसदभित्र पनि छ। संसदमा न तर्क छ न विवेक छ, जस्तो जे देख्यो त्यस्तै मन लागि छ, मन लागि निर्णय गरिएको छ विवेक गुमाएर, अनि फेरि अप्ठ्यारो परेपछि फेरि सुल्टो बाटो हिँड्ने कोसिस गरिएको छ। बाटो के हो तय छैन। यही खालको अवस्था आज देखा परिरहेको अहिलेको अवस्था हो। मैले सकिगएँ। राजनीति वृत्ति र व्यवसाय जस्तो भएर हिजोको अवस्थामा देखिन्थ्यो, त्यसलाई निस्वार्थ सेवामा रूपान्तरित गर्ने आजको यो पुस्ताको काम हो, यो नेतृत्वको काम हो। यदि यसलाई हामीले व्यवसायको रूपमा हेर्यौँ भने यसले घाटा र नाफाको हिसाब गर्दो रहेछ। हिजोको हाम्रो राजनीति व्यवसाय जस्तो थियो, घाटा र नाफाको हिसाब गरिन्थ्यो। इमान्दार कार्यकर्ता कुन कुनामा छ थाहा छैन, म वरिपरि घुम्नेहरूलाई खोजिन्थ्यो, हेरिन्थ्यो। आफ्नो वरिपरिकोलाई खोज्ने प्रवृत्ति त्यो हिजो घाटा र नाफाको हिसाबबाट हेरिएको राजनीति थियो। आजको राजनीति घाटा र नाफाबाट होइन, लगानीकर्ताको प्रतिफलको लेखा र जोखामा होइन। हामीहरूले आजको राजनीतिको यथार्थ धरातल यिनै कार्यकर्ताहरू, यिनै गरिब निमुखा श्रमजीवी किसान मजदुरहरू हुन्, त्यही ठाउँबाट हामीहरूले आजको राजनीतिलाई हेर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसैले यो नवीन अभियानमा विवेक र तर्क हराइराखेको बेलामा त्यही मर्यादालाई, त्यही इमान्दारितालाई, त्यही निष्ठालाई जहाँ तर्क र विवेकहरू भरिपूर्ण होस् त्यसको खोजी गर्नका निम्ति पनि यो नवीन अभियान हो। त्यसको खोजी गर्नका निम्ति पनि म त्यो निवेदन गर्न चाहन्छु। र अन्तमा आज हामीहरू सचिन्छौँ, यो हाम्रो सङ्कल्प हो, यो सङ्कल्प गर्नुपर्छ। यही सङ्कल्पको नाममा नेपाली कांग्रेसले वीपी कोइरालालाई कहिले क्लाइमेटसँग दाजेर हेऱ्यो, ग्रिन रन भएर, कहिले शुक्रबार ग्रिन टेबल भएर, साहित्य बनेर, खेल भएर, जताततै कांग्रेसले बीपीलाई जोडेको छ। हिजोको कार्यक्रममा श्रद्धेय पार्टी सभापतिजी र उपसभापतिलाई जानकारी गराएरै म चितवन गएको थिएँ। चितवनमा भर्खरै मात्रै सभापतिजी पुगेर आउनुभएको थियो एउटा पार्टीको अधिवेशनमा। उहाँले व्यक्त गरेको विचारबाट जुर्मुराएका त्यहाँका साथीहरूलाई अलिकति भए पनि उत्साहित गराउन सकिन्छ कि, त्यही हुटुटी थियो। गइयो, साथीहरूमा त्यो उत्साह पनि देखियो। फेरि अर्को कुरा, यहीँनिर बस्दाखेरि मलाई राम्ररी केही थाहा थियो, भोलि हिजोको दिनमा म यहाँ भएको भए मैले कुद्नु पर्थ्यो, मैले कुदेको भए मेरो जित निश्चित थियो, म निश्चित रूपमा जित्थेँ। तर म मेरो पार्टीलाई यो अप्ठ्यारोको बेला नेतृत्व गरेका नेतृत्वहरू कुनै पनि इभेन्टमा हारोस् म यो चाहन्न थिएँ।